हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी नेपाल विद्युत प्राधिकरणको तह 5 को एक्जाम तयारीको लागि सेकेन्ड पेपर सेवा सम्बन्धी विस्तृत ज्ञान अन्तर्गत खण्ड क बाट सोधिने 5 र 10 अङ्कका 8वटा अति महत्त्वपूर्ण सम्भावित प्रश्नहरू र तिनका उत्तरबारे चर्चा गर्नेछौँ। यी प्रश्नहरूले तपाईको तयारीलाई अझ प्रभावकारी बनाउन मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा तयारी सम्बन्धी यस्तै भिडियोका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको मोडल सेटबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको विद्युत विकासमा विद्युत प्राधिकरणको भूमिकाबारे चर्चा गर्नुहोस्, 5 मार्क्स। नेपालको विद्युत विकासको मूल आधार जलस्रोत हो। देशमा नदी र खोलाहरूको प्रशस्त उपलब्धता भएकाले जलविद्युत उत्पादनलाई प्राथमिकता दिइएको छ। विक्रम सम्वत 2060 को दशकपछि निजी क्षेत्रको सक्रिय सहभागिता, विद्युत सम्बन्धी ऐन तथा नियमहरूको कार्यान्वयन र विदेशी लगानीको प्रवेशका कारण विद्युत उत्पादन क्षेत्रमा उल्लेखनीय प्रगति भएको देखिन्छ। नेपाल विद्युत प्राधिकरणको भूमिका निम्न बुँदाहरूमा संक्षेपमा प्रस्तुत गर्न सकिन्छ। पहिलो रहेको छ ऊर्जा नीति तथा योजनाको प्रमुख केन्द्र। प्राधिकरणले विद्युत उत्पादन, प्रसारण तथा वितरणलाई समन्वयात्मक रूपमा सञ्चालन गर्दै दीर्घकालीन ऊर्जा नीति तथा योजना निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अर्को रहेको छ जलविद्युत सम्भावनाको प्रभावकारी उपयोग। देशमा रहेका जलविद्युत सम्भावनाहरूलाई व्यावहारिक आयोजनामा रूपान्तरण गर्दै राष्ट्रिय विद्युत उत्पादन क्षमता वृद्धि गर्ने कार्यमा प्राधिकरणले नेतृत्वदायी भूमिका खेलेको छ। अर्को पोइन्ट रहेको छ प्रसारण पूर्वाधारको विकास। उत्पादित विद्युतलाई उपभोक्तासम्म सहज रूपमा पुर्याउन उच्च क्षमताका प्रसारण लाइनहरूको विस्तार गर्दै ऊर्जा आपूर्ति प्रणालीलाई भरपर्दो बनाउने काम प्राधिकरणले गर्दै आएको छ। अर्को पोइन्ट रहेको छ लोड सेडिङको अन्त्यमा महत्त्वपूर्ण योगदान। उत्पादन वृद्धि, व्यवस्थापन सुधार तथा विद्युत आयात निर्यातको सन्तुलित व्यवस्थापन मार्फत दीर्घकालीन विद्युत अभाव घटाउन प्राधिकरणले ऐतिहासिक उपलब्धि हासिल गरेको छ। अर्को पोइन्ट रहेको छ ग्रामीण तथा दुर्गम क्षेत्रको विद्युतीकरण। ग्रामीण तथा दुर्गम भेगमा विद्युत पुर्याएर शिक्षा, स्वास्थ्य सेवा र स्थानीय अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने काममा प्राधिकरणले महत्त्वपूर्ण योगदान दिएको छ। अर्को रहेको छ संस्थागत सुधार तथा वित्तीय सुदृढता। पहिले घाटामा रहेका संस्थालाई सुधार गर्दै सुशासन, पारदर्शिता र आर्थिक अनुशासनको अभ्यास मार्फत संस्थालाई सुदृढ बनाउने काम प्राधिकरणले गरेको छ। अर्को पोइन्ट रहेको छ ऊर्जा आत्मनिर्भरताको आधार। स्वदेशी, स्वच्छ तथा दिगो ऊर्जाको विकासलाई प्रवर्धन गर्दै आयातमा निर्भरता घटाउने राष्ट्रिय लक्ष्य प्राप्तिमा प्राधिकरणले महत्त्वपूर्ण भूमिका खेलेको छ। निष्कर्ष, प्राधिकरण नेपालको ऊर्जा सुरक्षा र आर्थिक समृद्धिको संवाहक हो। उत्पादनदेखि व्यापारसम्मको क्षेत्रमा यसले खेलेको अभिभावकीय भूमिकाले नै नेपाल आज ऊर्जामा आत्मनिर्भरता र निर्यातको दिशामा अघि बढ्न सफल भएको छ। प्रश्न नम्बर 2, ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको उद्देश्यबारे प्रश्न पार्नुहोस्। ऊर्जा र सिँचाइ क्षेत्रलाई एकीकृत गरी गठन गरिएको यस मन्त्रालयको मुख्य ध्येय प्राकृतिक स्रोतको दिगो उपयोग मार्फत राष्ट्रिय समृद्धि हासिल गर्नु हो। यसका उद्देश्यहरूलाई देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ। पहिलो रहेको छ जलविद्युत उत्पादनमा उल्लेखनीय वृद्धि गरी स्वच्छ तथा दिगो ऊर्जाको उपलब्धता सुनिश्चित गर्ने। अर्को रहेको छ ऊर्जा दक्षता कायम राख्दै गुणस्तरीय, भरपर्दो र सुलभ विद्युत सेवा सबै घर परिवार तथा उत्पादनमूलक क्षेत्रमा विस्तार गरी विद्युत खपत बढाउने। अर्को रहेको छ राष्ट्रिय प्रसारण प्रणाली बाहिरका दुर्गम तथा ग्रामीण क्षेत्रमा वातावरण मैत्री, किफायती, दिगो र आधुनिक ऊर्जा जस्तै नवीकरणीय ऊर्जाको पहुँच वृद्धि गर्ने। अर्को पोइन्ट रहेको छ ऊर्जाको प्रभावकारी तथा दक्ष उपयोगबाट ऊर्जा खपत घनत्व घटाई राष्ट्रिय उत्पादकत्व बढाउने। अर्को रहेको छ जलाधार व्यवस्थापन, जलजन्य विपद न्यूनीकरण तथा व्यवस्थापनबाट आर्थिक र मानवीय क्षति कम गर्ने। अर्को पोइन्ट रहेको छ जल तथा मौसम सेवालाई आधुनिक बनाई समयमै पूर्वानुमान तथा पूर्व सूचना प्रवाह मार्फत बहुप्रकोपबाट नागरिकको जीवन तथा सम्पत्तिको सुरक्षा गर्ने। अर्को रहेको छ उपयुक्त प्रविधि तथा आयोजनाहरू मार्फत थप कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्ने। अर्को पोइन्ट रहेको छ निर्मित सिँचाइ प्रणालीहरूको नियमित मर्मत, सम्भार तथा प्रभावकारी व्यवस्थापन गरी दिगोपन सुनिश्चित गर्ने। निष्कर्ष, समग्रमा भन्नुपर्दा यस मन्त्रालयले ऊर्जा सुरक्षा, सिँचाइको सुनिश्चितता र जलस्रोतको दिगो व्यवस्थापन मार्फत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्न मेरुदण्डको रूपमा कार्य गर्दछ। प्रश्न नम्बर 3, कार्यालय भनेको के हो? यसको महत्त्वबारे प्रकाश पार्नुहोस्। सङ्गठनको निर्धारित लक्ष्य र उद्देश्य प्राप्त गर्न प्रशासनिक, प्राविधिक र व्यवस्थापकीय कार्यहरू सम्पादन गरिने निश्चित स्थल नै कार्यालय हो। यसले नीति, कानुन तथा निर्णयहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने औपचारिक संरचनाको रूपमा काम गर्दछ। कार्यालयको महत्त्वलाई निम्न बुँदाहरूमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ नीति कार्यान्वयन, सरकारी नीति, योजना र कार्यक्रमहरूलाई नतिजामा रूपान्तरण गर्न। अर्को छ सेवा प्रवाह, सार्वजनिक सेवालाई नियमित, पारदर्शी र जवाबदेही ढङ्गले नागरिकसम्म पुर्याउन। अर्को छ संस्थागत स्मृति, अभिलेख व्यवस्थापन मार्फत सङ्गठनको इतिहास र निरन्तरता सुरक्षित राख्न। अर्को छ निर्णय प्रक्रियामा सहजता, तथ्य र तथ्याङ्कको आधारमा प्रशासनिक निर्णयहरूलाई व्यवस्थित र वस्तुपरक बनाउन। अर्को छ गुनासो व्यवस्थापन, नागरिकका अपेक्षा, माग र गुनासाहरूलाई औपचारिक रूपमा सम्बोधन गर्न। त्यसैगरी सुशासनको प्रवर्धन, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्दै विधिको शासन स्थापित गर्न। अर्को छ स्रोतको दक्षता, उपलब्ध सीमित स्रोत र साधनको अधिकतम उपयोग गरी उत्पादकत्व बढाउन। निष्कर्ष, कार्यालय राज्यको जीवन्त उपस्थिति र कार्य सम्पादनको मूल थलो हो। नीतिलाई नतिजामा बदल्ने यो यस्तो संयन्त्र हो जसको कार्यकुशलतामा नै सुशासन र सार्वजनिक विश्वासको आधार स्तम्भ अरिएको हुन्छ। प्रश्न नम्बर 4, सार्वजनिक प्रशासनको चुनौतीहरू उल्लेख गर्नुहोस्। सार्वजनिक प्रशासन राज्यको इच्छाशक्तिलाई कार्यरूपमा उतार्ने स्थायी संयन्त्र हो। नेपालको सन्दर्भमा सङ्घीय शासन प्रणालीको सफल कार्यान्वयन र सेवा प्रवाहलाई जनमुखी बनाउन निम्न चुनौतीहरू रहेका छन्। पहिलो रहेको छ प्रशासनिक कामकाजमा अत्याधिक राजनीतिक हस्तक्षेप हुनु र प्रशासनिक स्वायत्तता कमजोर हुनु। दोस्रो रहेको छ योग्यता र कार्य सम्पादन भन्दा पहुँच, सिफारिस र प्रभावलाई प्राथमिकता दिइनु। तेस्रो रहेको छ भ्रष्टाचारको समस्या तथा उत्तरदायित्व र पारदर्शिताको प्रभावकारी प्रणालीको अभाव। चारमा रहेको छ मानव संसाधन व्यवस्थापनमा असन्तुलन तथा दक्ष जनशक्तिको कमी हुनु। पाँचमा रहेको छ सङ्घीय शासन प्रणालीमा भूमिका, अधिकार र समन्वय स्पष्ट नहुनु। छमा रहेको छ सूचना प्रविधि तथा ई शासनको प्रयोग सीमित हुनु। सातमा रहेको छ नीति तथा कार्यक्रम कार्यान्वयनमा ढिलाइ र निरन्तरताको कमी देखिनु। आठमा रहेको छ नागरिक मैत्री सेवा संस्कृतिको विकास कमजोर हुनु। त्यसैगरी अर्को छ तालिम, अनुसन्धान तथा नवप्रवर्तनमा पर्याप्त लगानी नहुनु। अर्को छ नियम पालनामा बढी जोड दिइने तर परिणाममुखी व्यवस्था कमजोर रहनु। निष्कर्ष, नेपालको सार्वजनिक प्रशासन हाल सङ्क्रमणकालीन र सुधारात्मक चरणमा छ। राजनीतिक प्रतिबद्धता, प्रशासनिक इच्छाशक्ति र प्राविधिक उच्चतम प्रयोग मार्फत विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्दै सुशासन र दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ। प्रश्न नम्बर 5, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको भिन्नता उल्लेख गर्नुहोस्। आन्तरिक लेखा परीक्षण व्यवस्थापनलाई सहयोग पुर्याउने उद्देश्यले संस्थाभित्रैबाट गरिने नियमित परीक्षण हो भने अन्तिम लेखा परीक्षण आर्थिक वर्षको अन्त्यमा स्वतन्त्र निकाय महालेखा परीक्षकबाट गरिने संवैधानिक र औपचारिक परीक्षण हो। यी दुई बीचका प्रमुख भिन्नताहरूलाई निम्न तालिकामा स्पष्ट पारिएको छ। आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रण कार्यालय कोलनिकाबाट गरिन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट गरिन्छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण आर्थिक वर्षभरि पटक पटक वा नियमित रूपमा गरिन्छ भने अन्तिम लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएपछि वर्षको एकपटक मात्र गरिन्छ। आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्य भनेको आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्नु तथा गल्ती सच्याउनु हो भने अन्तिम लेखा परीक्षणको उद्देश्य चाहिँ वित्तीय जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्नु हो। आन्तरिक लेखा परीक्षण मुख्यतया नियमितता र अङ्कगणितीय शुद्धतामा केन्द्रित हुन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यमा आधारित हुन्छ। आन्तरिक लेखा परीक्षण सम्बन्धित कार्यालय प्रमुख र व्यवस्थापनप्रति उत्तरदायी हुन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ संसद र जनताप्रति सार्वजनिक जवाफदेहितामा उत्तरदायित्व हुन्छ।
आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित कार्यालय र माथिल्लो व्यवस्थापनलाई बुझाइन्छ भने अन्तिम लेखा परीक्षणको प्रतिवेदन राष्ट्रपति मार्फत सङ्घीय संसदमा पेश गरिन्छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण सुधारात्मक र मार्गदर्शक प्रकृतिको हुन्छ भने अन्तिम लेखा परीक्षण आलोचनात्मक, निरोधात्मक र नियन्त्रणात्मक प्रकृतिको हुन्छ। निष्कर्ष: आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणका लागि बलियो आधार तयार गर्छ। आन्तरिक लेखा परीक्षण जति प्रभावकारी हुन्छ, अन्तिम लेखा परीक्षणमा बेरुजु र कैफियतहरू त्यति नै कम देखिन्छन्। त्यसैले यी दुवै एक अर्काका परिपूरक हुन्। प्रश्न नम्बर 8, टिप्पणी भनेको के हो? यो तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। निर्णय प्रक्रियालाई व्यवस्थित, तथ्यपरक र कानुनसम्मत बनाउन तल्लो तहबाट राय सुझावसहित माथिल्लो तहमा पेश गरिने प्रशासनिक लिखत नै टिप्पणी हो। जटिल वा कानुनमा स्पष्ट नभएका विषयमा नीतिगत निर्णय लिन यसको प्रयोग गरिन्छ। यसले प्रशासनिक जवाबदेहिता र संस्थागत स्मरण कायम राख्छ। यो तल्लो तहका कर्मचारीको विश्लेषण र माथिल्लो अधिकारीको निर्णयबीचको सेतु हो। टिप्पणी लेखन एक विशेष सिप हो। यसलाई प्रभावकारी बनाउन निम्न पक्षमा ध्यान दिनुपर्छ। पहिलो रहेको छ विषयको स्पष्टता। कुन विषयमा निर्णय लिनुपर्ने हो सो समस्या वा प्रस्तावको संक्षिप्त र स्पष्ट विवरण खुलाउने। दोस्रो छ तथ्य र प्रमाण। विषयसँग सम्बन्धित कानुनी प्रावधान, ऐतिहासिक पृष्ठभूमि र संलग्न कागजातहरूको स्पष्ट उल्लेख गर्ने। तीनमा रहेको छ भाषा र शैली। शिष्ट, सरल र शुद्ध भाषाको प्रयोग गर्ने, धेरै लामा र अस्पष्ट वाक्यहरू प्रयोग नगर्ने। चारमा रहेको छ तहगत राय। टिप्पणी उठाउनेले आफ्नो स्पष्ट राय वा विकल्पहरू पेश गर्ने ताकि निर्णयकर्तालाई सहज होस्। अर्को छ पूर्व निर्णयको सन्दर्भ। यदि सोही प्रकृतिको विषयमा पहिले कुनै निर्णय भएको भए त्यसको सन्दर्भ वा नजिर उल्लेख गर्ने। अर्को छ भौतिक व्यवस्थापन। फाइलको बायाँतर्फ टिप्पणी र दायाँतर्फ सम्बन्धित कागजातहरू व्यवस्थित रूपमा राख्ने। अर्को छ मितिको उल्लेख। टिप्पणी उठाएको देखि निर्णय भएको तहसम्मको स्पष्ट मिति र हस्ताक्षर दुरुस्त राख्ने। अर्को छ रुजु र परीक्षण। पेश गर्नु अघि सबै संलग्न प्रमाणहरू र कानुनी आधारहरू रुजु गर्ने। निष्कर्ष: टिप्पणी प्रशासनको निर्णयको आधार हो। यसलाई वस्तुनिष्ठ, पारदर्शी र कानुनसम्मत बनाउन सकेमा मात्र प्रशासनिक निर्णयहरू विवादरहित र कार्यान्वयन योग्य हुन्छन्। प्रश्न नम्बर 7, अभिलेख व्यवस्थापनको महत्त्व उल्लेख गर्दै यसको चक्रबारे प्रकाश पार्नुहोस्। कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका पत्र, कागजात, विद्युतीय तथ्याङ्क र महत्त्वपूर्ण सूचनाहरूलाई व्यवस्थित रूपमा सङ्कलन, वर्गीकरण, भण्डारण र धुल्याउनेसम्मको समग्र प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। यो सङ्गठनको संस्थागत स्मृति हो। प्रशासनिक कार्यकुशलताका लागि अभिलेखको महत्त्वलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। पहिलो रहेको छ विगतका तथ्य र सूचनाहरू उपलब्ध गराई वस्तुपरक निर्णय लिन सहयोग गर्छ। दोस्रो रहेको छ भविष्यमा आइपर्न सक्ने विवाद वा कानुनी मामिलामा प्रमाणको रूपमा कार्य गर्छ। तीनमा रहेको छ सूचनाको हकको सम्मान गर्दै नागरिकलाई मागेको बखत विवरण उपलब्ध गराउन र पारदर्शिता कायम गर्न। चारमा रहेको छ अभिलेख व्यवस्थित हुँदा फाइल खोज्ने समय बचत भई सेवा प्रवाह छिटो छरितो हुन्छ। पाँचमा रहेको छ कर्मचारी परिवर्तन भए पनि कार्यप्रणाली र इतिहासको जानकारी नयाँ कर्मचारीलाई हस्तान्तरण गर्न। छमा रहेको छ पुराना र काम नलाग्ने कागजात धुल्याउँदा कार्यालयमा ठाउँ र स्रोतको बचत हुन्छ। र अन्तिममा सङ्गठनको प्रगति समीक्षा र भविष्यको योजना तर्जुमाका लागि ऐतिहासिक तथ्याङ्क प्रदान गर्छ। अभिलेख व्यवस्थापनको चक्र। अभिलेखको जन्मदेखि अन्त्यसम्मको प्रक्रियालाई अभिलेख चक्र भनिन्छ। यसका मुख्य चरणहरू निम्न छन्। पहिलो छ सिर्जना। चिठीपत्र, प्रतिवेदन वा विद्युतीय माध्यमबाट नयाँ अभिलेख उत्पन्न हुने प्रारम्भिक चरण हो। दोस्रो छ वर्गीकरण र दर्ता। विषय र महत्त्वका आधारमा जस्तै अति गोप्य, महत्त्वपूर्ण, साधारण गरी वर्गीकरण गरी दर्ता किताबमा चढाउने। तेस्रो रहेको छ उपयोग र वितरण। निर्णय प्रक्रिया, कार्य सम्पादन र सेवा प्रवाहका लागि सम्बन्धित शाखा वा अधिकारी कहाँ पठाउने र प्रयोग गर्ने। चारमा रहेको छ भण्डारण र मर्मत। प्रयोग भइसकेका फाइलहरूलाई धुलो, मुसा वा ओसबाट जोगाई सुरक्षित दराज वा डिजिटल भण्डारणमा राख्ने। पाँचमा छ मूल्याङ्कन। कुन अभिलेख कति समयसम्म राख्ने र कुन अब काम नलाग्ने भयो भनी त्यसको उपयोगिता जाँच्ने। छमा छ विसर्जन वा स्थायी संरक्षण।
काम नलाग्नेलाई कानुनी प्रक्रिया पुर्याएर नष्ट गर्ने वा धुल्याउने र ऐतिहासिक महत्त्व बोकेकोलाई राष्ट्रिय अभिलेखाङ्कन वा स्थायी भण्डारणमा पठाउने। निष्कर्ष। अभिलेख व्यवस्थापन कार्यालय सञ्चालनको मौन आधारस्तम्भ हो। वैज्ञानिक ढङ्गले गरिएको अभिलेख व्यवस्थापनले नै सार्वजनिक प्रशासनलाई पारदर्शी, उत्तरदायी र आधुनिक बनाउन मार्गदर्शन गर्दछ। प्रश्न नम्बर 8, सुशासन भनेको के हो? यसका विशेषता उल्लेख गर्दै यस सम्बन्धमा नेपालमा देखा परेका समस्याहरू पहिचान गर्नुहोस्। राज्यले नागरिकलाई प्रदान गर्ने सेवा र सुविधालाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाउने प्रक्रिया नै सुशासन हो। यो विधिको शासन, न्याय र मानव अधिकारको प्रत्याभूति दिने एक आदर्श शासन व्यवस्था हो। संक्षेपमा भन्नुपर्दा नागरिकलाई राज्यको उपस्थितिको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। सुशासनका प्रमुख विशेषताहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ कानुनको शासनको आधारमा शासन सञ्चालन हुनु। दोस्रो छ निर्णय प्रक्रियामा पारदर्शिता कायम हुनु र सूचनामा नागरिकको पहुँच सुनिश्चित हुनु। तेस्रो रहेको छ उत्तरदायित्व र जवाफदेहिता स्पष्ट रूपमा निर्धारण हुनु। चौथो रहेको छ शासन प्रक्रियामा नागरिकको सहभागिता र समावेशी व्यवस्थाको सुनिश्चितता हुनु। पाँचौँ रहेको छ भ्रष्टाचार रहित तथा नैतिक प्रशासन कायम हुनु। छैठौँ रहेको छ प्रभावकारी, किफायती र परिणाममुखी सेवा प्रवाह हुनु। अर्को छ समानता, न्याय तथा मानव अधिकारको संरक्षण हुनु। अर्को छ दीर्घकालीन सोचसहित दिगो विकासप्रति प्रतिबद्धता रहनु। नेपालको सन्दर्भमा सुशासन कायम गर्न निम्न चुनौती वा समस्याहरू रहेका छन्। पहिलो रहेको छ राजनीतिक हस्तक्षेपका कारण प्रशासनिक निर्णय कमजोर हुनु। दोस्रो, भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र प्रभावकारी नहुनु। तेस्रो, कानुन कार्यान्वयनमा ढिलासुस्ती तथा दोहोरो मापदण्ड देखिनु। चौथो रहेको छ नागरिक सहभागिता धेरैजसो औपचारिकतामै सीमित रहनु। त्यसैगरी अर्को छ पारदर्शिताको कमी र सूचनामा सीमित पहुँच हुनु। अर्को छ सेवा प्रवाहमा ढिलाइ, झन्झट र असमानता हुनु। सङ्घीय संरचनामा समन्वय र संस्थागत क्षमताको कमी हुनु। उत्तरदायित्व निर्धारण तथा दण्ड पुरस्कार प्रणाली कमजोर हुनु। र अन्तिममा निष्कर्ष। नेपालमा सुशासनका लागि पर्याप्त कानुनी र संरचनागत व्यवस्था भए तापनि त्यसको सफल कार्यान्वयनका लागि उच्च राजनीतिक इच्छाशक्ति, प्रशासनिक सदाचार र सजग नागरिक समाजको त्रिकोणात्मक समन्वय अपरिहार्य देखिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।